जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज म तपाईँलाई परमेश्वरको पूर्णताले भरिपूर्ण हौ भन्न चाहन्छु। बाइबलले के भन्छ भने एफिसीको पुस्तक 3 अध्यायको विशेष गरेर 19 पदले भन्छ, र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। परमेश्वरसँग के के योजना बनाउनु भएको छ, कति शक्ति छ, कति अधिकार छ, कति बुद्धि छ, कति रहस्य छ, कति धेरै प्रतिज्ञाहरू छन्। स्वर्गका सारा आशिषले तिमीहरू के हौ? परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। परमेश्वरले दिन चाहेका सारा आशिष प्राप्त गर, कुनै आशिष पनि नगुमोस्, कुनै आशिष पनि नछुटोस्। परमेश्वरका सारा पूर्णताले भरिपूर्ण हो। त्यो भएर एफिसी 1:3 भन्छ नि, विशेष गरेर 1:3 हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभयो। स्वर्गीय स्थानमा भएका हरेक आत्मिक आशिषहरू, हरेक आशिषले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। अर्को भाषामा यहाँनिर सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो अरे क्या। आमेन। उहाँले हामीलाई कति धेरै महान र अनमोल प्रतिज्ञाहरू दिनुभएको छ, ती हाम्रो जीवनमा लागू भएको होइन, म्यानिफेस्ट भएको, देखिएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले वचन यति महत्त्वपूर्ण छ नि प्रियहरू, विशेष गरेर दोस्रो तिमोथी 3 अध्यायको हामीले 16-17तिर हेऱ्यौँ भने परमेश्वरको वचन जब धेरै हामी पढ्छौँ, धेरै मनन गर्छौँ, धेरै विश्वास गर्छौँ, धेरै घोषणा गर्छौँ भने वचनले त्यो व्यक्तिलाई सिद्धतामा लैजान्छ र सिद्ध बन्दछ व्यक्ति। याकुब 3:2 भने जस्तै हाम्रो बोलीले के हुन्छ, मान्छे चाहिँ बोली कन्ट्रोल भएको मान्छे सिद्ध मान्छे हो है। त्यसरी नै वचन धेरै हुने मान्छे पनि सिद्ध मान्छे हुन जान्छ। त्यस कारणले वचनतिरै बढी फोकस गर्नुहोस्। अनि स्वर्गीय स्थानमा भएका सारा आत्मिक आशिष र परमेश्वरको पूर्णता है, जसरी बडा खुसीको कुरो चाहिँ परमेश्वरको पूर्णता येशूमा बास गर्छ, येशूको पूर्णता हामीमा, अनि परमेश्वरका स्वर्गका आत्मिक सारा आशिषले परमेश्वर बुवा हामीहरू भरिएको चाहनुहुन्छ। त्यत्तिकै हरुवा जीवन, डराउने जीवन, चिन्तित जीवन, डिप्रेस जीवन होइन, पाप गर्ने जीवन होइन, पापी सोच बोकेर होइन, वचन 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 बोकेको एउटा अलौकिक व्यक्ति भएको उहाँ चाहिँ चाहनुहुन्छ। त्यसैले के तपाईँले प्रतिज्ञा हासिल गर्दै हुनुहुन्छ? वाह है, के तपाईँ पूर्णतामा अगाडि बढ्दै हुनुहुन्छ? त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ, ताकि हामी झन् परमेश्वर ईश्वरीय स्वभाव धारण गरौँ। हेर्नुहोस् है, दोस्रो पत्रुसको बडा गजबले भन्छ नि, दोस्रो पत्रुस 1 अध्यायको 4 पदले भन्छ, यसैद्वारा उहाँले हामीलाई उहाँको महान र अनमोल प्रतिज्ञाहरू दिनुभएको छ। यस संसारको कोही इच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। ईश्वरीय स्वभाव धारण गर अरे है। यूहन्नाले भन्छन् नि, पहिले यूहन्ना 4:17 येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, हामी पनि यो संसारमा त्यस्तै छौँ, ईश्वरीय स्वभाव धारण गरौँ है। रोमी 8:29 भने जस्तै रोमी 8:29 भन्छ, तिमीहरू के हौ? पुत्रको रूपमा बढ, पुत्र जस्तै देखिय, किनभने पृथ्वीले पुत्र खोजिरहेको छ। परमेश्वर बोकेको, पवित्र आत्माले भरिएको, वचन बोकेको, विश्वासमा बोल्ने, विश्वासमा चल्ने अलौकिक व्यक्तिहरू पृथ्वीले, जमिनले, यो संसारले खोजिराखेको छ। 29 हेर्नुहोस् है, रोमी 8:29, जसलाई उहाँले पहिलेबाट चिन्नुभएको छ उहाँले तिनीहरूका आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँले ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अघिबाटै यीशु जस्तै हुन्, येशू ज्येष्ठ, हामी कान्छो माइलो अन्तरे, अब हामी उहाँका भाइ हौँ। त्यस कारण हामी सन्तान हौँ, हामी उत्तराधिकारी हौँ है। We are joint heirs with Jesus, जे साँझे उत्तराधिकारी। अर्को भाषामा we are co-possessor of heaven and earth with Jesus, होइन? बराबर अधिकार परमेश्वरले दिनुभयो। अर्थात् परमेश्वरले हामीलाई यीशुलाई जत्तिकै माया गर्नुहुन्छ र त्यही भएर त यीशु ख्रीष्ट हाम्रै लागि मर्नुभयो, अरू केही कुराका लागि मर्नु भएन। यीशु ख्रीष्ट हात्तीका लागि मर्नु भएन, स्वर्गदूतका लागि मर्नु भएन, पृथ्वीको सुन प्राप्त गर्नलाई मर्नु भएको होइन, किनभने सबै थोक उहाँकै हो। तर हामीलाई प्राप्त गर्नलाई मर्नसम्म पर्यो। त्यति बहुमूल्य छौँ। कोही मर्न पर्यो त्यति, त्यही पनि कोही होइन, सिद्ध परमेश्वरका पुत्र आएर मरिदिनु पर्ने कति बहुमूल्य छौँ। अनि यसरी उहाँले हामीलाई आफ्नो बनाउनु भयो, रगत बगाएर किन्नुभयो। हामीलाई मात्रै किन्नु भएन, हामीलाई चाहिने थोक पनि किनिदिनु भयो। त्यस कारणले परमेश्वरका सारा पूर्णताले हामी भरिपूर्ण हुनु जरुरी छ। एउटा दुईटा आशिषमा सन्तुष्ट हुने होइन, एउटा दुईटा कुरामा हामी त्यत्तिकै बस्ने होइन, हामीले त धेरै गर्नु छ। परमेश्वरका योजनाहरू सबै सृष्टि अघिदेखि नै हाम्रो लागि चाहेका योजनाहरू। हालेलुया। परमेश्वर के चाहनुहुन्छ त्यही अनुसार अगाडि बढेको उहाँ चाहनुहुन्छ। उहाँका इच्छा पुरा गरेको, उहाँका योजना बोकेको। कति धेरै योजना बनाउनु भएको छ होला। पिता, तपाईँले मेरो लागि के बनाउनु भएको छ योजना, त्यो पुरा गर्नुहोस्। म त्यो योजना पुरा गर्न चाहन्छु। हो राफा जे फेरिया रा बाला बादशाह, मलाई गर्भमा तपाईँले रच्दै गर्दा, मेरी आमाको गर्भमा मलाई बनाउँदै गर्दा तपाईँले मेरो बारेमा सोचिराख्नु भएको छ। कति धेरै बालुवाको कणभन्दा धेरै, यति धेरै सोच्नुहुन्छ नि है। त्यो सोच्दै गर्दा, त्यो बोल्दै गर्दा परमेश्वर तपाईँले योजना बनाउँदै बनाउँदै गर्दा कति योजना बनाउनु भएको छ, त्यो पुरा गर्न चाहन्छु। त्यो भएर एफिसी 3:19 अनुसार परमेश्वरका सारा पूर्णताले भरिपूर्ण हौ र उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। त्यस कारणले हामीले जति माग्न सक्छौँ, जति दाबी गर्न सक्छौँ, जति सोच्न सक्छौँ, परमेश्वरको क्षमता त्योभन्दा बढ्तै दिनेछ है। अब्राहमलाई के भन्नुभयो? उत्पत्ति 13 अध्यायको 13, 14, 15 तिर हेर्नुभयो भने, पूर्व हेर, पश्चिम हेर, डाँडामा लगेर भन्नु, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर, जति देखिस् त्यो सबै तँलाई र तेरा सन्तानलाई सदाको निम्ति दिनेछु। परमेश्वर चाहिँ राज्य दिन तयार हुनुहुन्छ। त्यस कारणले अब हामी चाहिँ के गर्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। उहाँ असल बुवा हुनुहुन्छ, उहाँको पूर्णताको नापसम्म पुगेको, येशूको रूपसँग पुगेको, उहाँको स्वभावमा पुगेको, अनि बढ्दै गएको, बढ्दै गएको, राज गरेको उहाँ चाहिँ चाहनुहुन्छ। हालेलुया। त्यसैले परमेश्वर बुवाले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, धेरै अनुग्रह गर्नुभएको होस् है। हामी यही प्रार्थना गर्दछौँ प्रियहरू। त्यसैले बुझ्नुहोस्, अब यत्तिकै तपाईँ मानिस मात्रै होइन, परमेश्वर बोकेको पवित्र आत्माको मन्दिर हो। अनि यो मन्दिर अलौकिक छ। हामी जहाँ जान्छौँ, जे छुन्छौँ आशिषित, जे गर्छौँ आशिषित, जहाँ पाइलो टेक्छौँ आशिषित, जहाँ नजर लाउँछौँ आशिषित। हामी जे बोलिदिँदा हाँसिदिँदा पनि फरक पर्दछ, किनभने हामी परमेश्वर बोकेका मानिसहरू हौँ। त्यो भएर परमेश्वरले आफ्नो काम हामीद्वारा यो पृथ्वीमा गर्नुभएको होस्। हाम्रो शरीर छ, त्यस कारण हामीले केही गर्न सक्छौँ होइन। यहाँ न पवित्र आत्माले पनि गर्न त सक्नुहुन्छ, तर हामीद्वारै गर्नुहुन्छ। दुष्ट आत्माले पनि केही गर्नु पऱ्यो भने कोही न कोही दुष्ट व्यक्तिलाई भित्र पसेर दुष्टता फैलाउने हो। कोही व्यक्तिले आफ्नो जीवन दुष्टताको लागि शैतानको लागि अर्पण गर्यो भने भूतहरू पसेर त्योद्वारा पृथ्वीमा अशान्ति, हत्या, हिंसा, डकैती, नराम्रो कुराहरू भूत पसेर फैलाउने हो भने परमेश्वर पनि हामीभित्र बसेर, हामीभित्र पसेर हामीद्वारा असल काम, धार्मिकता फैलाउने, ज्योति फैलाउने, मुक्ति फैलाउने, शान्ति फैलाउने अचम्म काम उहाँ हामीद्वारा पनि गर्नुहुन्छ। त्यसैले परिपक्वतामा बढ्दै उहाँको स्वभावमा बढ्नु जरुरी छ। अब परमेश्वरको स्वभाव के होला त? यो झन्झन प्रेममा बढ्ने कुराहरू, प्रेम, आनन्द है। कति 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 हामी प्रेममा बढ्दैछौँ, कति हामी आनन्द शान्तिमा, प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, भलाइहरू कति धेरै झन् झन् वर्ष वर्षमा भलाइ गर्दै जाउँ, झन् भलाइमा बढौँ, आनन्दमा बढौँ, प्रेममा बढौँ, इमान्दारितामा बढौँ, नम्रतामा बढौँ, संयम, आत्मा संयमी, हरेकतिर हामी चाहिँ बढ्नु जरुरी छ। त्यसैले परमेश्वरको इच्छा यही हो कि तपाईँ उहाँको स्वभावमा र परमेश्वरको सारा पूर्णताले भरिपूर्ण होस्। पूर्णताले, सारा आत्मिक आशिषहरूले, थोरै नापमा होइन, थोरै कुरामा होइन, थोरै आशिष होइन, प्रशस्तताको पूर्णता सबै आशिष पाउनु भएको होस्। केही नगुमोस्, केही नछुटोस्। Nothing missing, nothing broken, shalom blessing, all प्रशस्ता, जोय लाइफ सबै तपाईँले पाउनुभएको होस् है। त्यसैले परमेश्वरको पूर्णताले तपाईँ भरिपूर्ण हुनुभएको होस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु है। दाबी गर्नुहोस्, म परमेश्वरको पूर्णताले भरिएको छु। मेरो परमेश्वर आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका योजना बनाउनु भएको छ है। उहाँ चाहिँ मागेभन्दा बढी, चिताएभन्दा बढी धेरै शक्तिशाली, मलाई माया गर्ने, मेरो बारेमा सोच्ने, मेरो शिरको केस गर्नुभएको छ, मेरो खाँचो जान्नुहुन्छ। तर जब म उहाँको इच्छामा झन् बढ्दै जान्छु, उहाँले सब पुरा गर्नुहुन्छ। हालेलुया। त्यसैले सर्वशक्तिमान परमेश्वरले तपाईँलाई सहायता गरून् है। अन्तमा यही भन्न चाहन्छु, यो नयाँ वर्ष 2083 सुरु भएको छ भर्खरै है। यो 83मा, नेपाली वर्ष 2083मा एकदमै परमेश्वरले आशिष बटुल्ने दिनुभएको होस्। गन्ती 11 अध्यायमा भने जस्तै एक दिनको यात्राभरि बट्टाइ चराइ होइन, कति दुई हात अग्लो भएर बसे, प्रशस्त मान्छेले कटनी गरे, त्यहाँ बिना मेहनत त्यहाँ बट्टाइ चराई अनि स्वर्गीय बतास, स्वर्गीय हावा चलाइदिनु भयो र त्यहाँ प्रशस्त आयो। त्यसरी तपाईँको जीवनमा स्वर्गीय हावा, स्वर्गीय बतास, परमेश्वरको आशिषको बतास चलोस् र अनि अनुग्रहले, प्रभुको निगाहले धेरै आशिषहरू बटुल्नु भएको होस्। प्रभुको निगाहमाथि निगाह, आशिषमाथि आशिष, थप बुद्धि, थप शक्ति, थप प्रशस्त होस् भन्न चाहन्छु। र नयाँ वर्षको पनि शुभकामना छ। साथै अनि तपाईँहरू जो जतिले हाम्रो सेवकाईमा पार्टनरसिप गर्नुभएको छ, तपाईँको दानले, तपाईँको प्रार्थनाले धेरै फरक पारेको छ। कोही न कोही कसैको जीवनमा हामीले गरिरहेको। यो वर्ष पनि हामी कतिजना मोटरसाइकल नभएको 10जना पास्टरलाई चाहिँ हामीले मोटरसाइकल दिने योजना छ। तपाईँहरू पनि पार्टनरसिप गर्न सक्नुहुन्छ, हातेमालो गर्न सक्नुहुन्छ परमेश्वरको राज्य फैलाउनलाई, परमेश्वरको राज्य बढाउनलाई, होइन, परमेश्वरको एकदमै महान काम गर्नको लागि। त्यसैले तपाईँलाई म त्यो आह्वान गर्न चाहन्छु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अहिले हामी रेडियो गस्पलबाट छौँ। प्रभुले तपाईँलाई धेरै अनुग्रह गरून्। तपाईँलाई हाम्रो माया छ, दैनिक हाम्रो प्रार्थना छ। येशूको जय होस्, तपाईँको भलो होस्। हालेलुया।